र यो सम्पूर्ण मिडियाहरूमा पनि यहाँले आफैलाई पनि जानकारी प्राप्त गरिसक्नु भएको छ र पुनः हामी यो तयारी सम्पूर्ण पुरा भइसकेको र टिम पनि आइसकेको हिसाबले पुनः जानकारीको हिसाबले फेरि एउटा हामीले प्रेस मिट राखेका छौँ र यसै सन्दर्भमा मसँग एउटा प्रेस विज्ञप्ति छ र यो प्रेस विज्ञप्तिलाई सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई उपलब्ध गराइदिन पनि म अनुरोध गर्छु। हामीसँग पाइसकेको छौँ होइन, र म यो पढ्न गइरहेको छु। मिति 82 भदौ 19 गते प्रेस विज्ञप्ति। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल र बङ्गलादेश बीचको दुईवटा अन्तर्राष्ट्रिय फुटबल खेल आगामी सेप्टेम्बर 6 र 9 मा दशरथ रङ्गशालामा हुने भएको छ। खेलहरू फिफा इन्टरनेसनल विन्डो अन्तर्गत साँझ 5:30 बजेबाट सुरु हुनेछ। एन्फाले खेलका सम्पूर्ण तयारी पुरा गरिसकेको छ। प्रतियोगिताको मार्केटिङ तथा डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकेको छ भने प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटमा रु 1000 र सामान्य प्याराफिटमा 500 निर्धारण गरिएको छ। यस अन्तर्गत 9000 सामान्य र 1000 भिआइपी टिकट बिक्री गरिनेछ। दर्शकहरूले टिकट खल्ती डिजिटल वालेट मार्फत किन्न सक्नुहुनेछ। दर्शकहरूको सहजताको लागि खेल हुने दिनहरूमा दशरथ रङ्गशालाका सम्पूर्ण गेटहरू खुल्ला राखिनेछ। दर्शकहरूले आफ्नो टिकट उल्लेख गरिएको गेट नम्बरबाट प्रवेश गरी टिकटको रङ अनुसारको सिटमा गई बस्नुपर्ने व्यवस्था गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 मा नेपाल आइसकेको जानकारी गर्दछु। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल रङ्गशालाको मैदान उपलब्ध गराइएको छ। दुवै खेलको समग्र विजेतालाई ट्रफी र पदक प्रदान गरिनेछ। यदि दुवै खेलबाट समग्रमा नतिजा आएन भने दोस्रो खेलपछि पेनाल्टी सुटआउट मार्फत विजेता तय गरिनेछ। यस प्रतियोगिताको अनुमानित बजेट 1,27,58,168 रहेको छ र एन्फाले यी अन्तर्राष्ट्रिय खेलहरू सफल र भव्य बनाउन सम्पूर्ण पत्रकारहरूको साथ र सहयोगको अपेक्षा गरेको छ। र मैले यो विज्ञप्ति यहाँलाई पढेर जानकारी गराइसकेको छु र यहाँहरूसँग केही जिज्ञासाहरू रहेमा म त्यसलाई क्लियर गर्ने प्रयास गर्नेछु र फ्लोर ओपन भएको पनि यहाँलाई जानकारी गराउनेछु।
चाहिँ फर्स्ट सेकेन्ड विनर छुट्याएर अब यो टुर्नामेन्टकै कन्सेप्टमा यो पिएमपिसी र एमसिएम पनि भोलिको म्याचको लागि, पर्सिको म्याचको लागि हामी भोलि गर्छौँ भने फेरि 9 तारिकको म्याचको लागि 8 तारिक गर्छौँ। सेपरेट म्याचको त्यसमा जान्छौँ होइन। र यो सिरिजमा गोल एग्रिगेट बराबर भयो भने चाहिँ हामी टाई ब्रेकबाट चाहिँ यो विनर डिक्लेयर गरेर विनरलाई चाहिँ ट्रफी दिन्छौँ। यस्तो हामीले योभन्दा अगाडिको प्रेस कन्फरेन्समा चाहिँ 7000सम्म साधारणतर्फ 7000 र भिआइपीतर्फ 1200 टिकट बिक्री गर्ने भनेर भनेको थियौँ। हामीले योपल्ट चाहिँ प्रत्येक ब्लक वाइज चाहिँ हामीले ब्लक वाइज चाहिँ त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ 10,000सम्म बेच्न सकिने देखिया कारणले गर्दाखेरि चाहिँ साधारणतर्फ 9000 टिकट हामी बेच्छौँ भने भिआइपीतर्फ चाहिँ 1000 मात्र टिकट बेच्छौँ। त्यसरी चाहिँ क्यालकुलेट गरेँ। हजुर, टिकटको अब यो दशरथ रङ्गशालामा जुन ब्लकहरू छ नि, यो येलो सिट, ग्रिन सिट, यिनीहरूमा block D block, C block, यस्तो ब्लक। हजुर, जुन टिकटको सेलेक्ट गर्न मिल्यो, जुन टिकट तपाईँले खल्तीको वालेट खल्तीबाट जुन टिकट किन्नुभयो अथवा फिजिकल्ली जुन टिकट किन्नुभयो तपाईँले चोइस गरेर त्यही रङको आधारमा त्यो ब्लकमा गएर तपाईँ बस्न सक्नुहुन्छ। हजुर, कलर अप्सन राखेको छैन।
त्यसो भए खल्तीसँग यो कुरामा चेक गर्नु पर्ला।
मतलब अनलाइन टिकट किनेर यहाँ फेरि टिकट लिनु।
अनलाइन टिकट किनेर यहाँ टिकट लिनुपर्छ, फेरि अनलाइन टिकटलाई फेरि फिजिकल टिकटमा कन्भर्ट गर्नुपर्छ।
अब यो हाम्रो स्टेडियम सुरक्षित भएको हो।
होइन, यो स्टेडियम सुरक्षितै स्टेडियम हो हेर्नुहोस् होइन। यसमा
किन फिफाले एप्रुभल नगरेको?
अनि यसमा क्लियर गर्ने क्लियर गर्नुपर्ने कुरा के रह्यो भने एएफसीको टुर्नामेन्ट एएफसी एसियन कपको क्वालिफायरको लागि कम्पिटिसन एएफसीको कम्पिटिसन डिपार्टमेन्टले उसको रिक्वायरमेन्ट फुलफिल नभएको हो। अब यो नेपाल र बङ्गलादेशको म्याच पनि फिफा टायर फर्म भरेर खेल्या हो, फिफाको एप्रुभल लिएर यो इन्टरनेसनल म्याच यो दशरथ रङ्गशालामा भएको हो हेर्नुहोस् होइन। त्यो कम्पिटिसनको लागि चाहिँ एएफसीले जुन रिक्वायरमेन्ट खोज्यो, कम्पिटिसनले एएफसीको कम्पिटिसन डिपार्टमेन्टले एएफसीले जुन रिक्वायरमेन्ट खोज्यो त्यो रिक्वायरमेन्ट चाहिँ नेपालको दशरथ रङ्गशालामा फुलफिल हुन नसकेका कारणले गर्दाखेरि यहाँ चाहिँ म्याच नभएको हो र असुरक्षित र यहाँ अन्तर्राष्ट्रिय म्याच चाहिँ नहुने चाहिँ होइन। यो नेपाल र बङ्गलादेशको म्याच चाहिँ फिफा टायर फर्म हुन्छ होइन, इन्टरनेसनल म्याचेस खेल्नको लागि त्यो फर्म भरेर फिफाको एप्रुभल लिएरै यो म्याच चाहिँ भएको हो हेर्नुहोस्।
भनेको यसो भन्दा हुन्छ त, अब यो दशरथ रङ्गशालामा फिफाले चाहिँ खेल्ने एप्रुभल दियो, तर फिफाले एप्रुभल दिएको रङ्गशालालाई एएफसीले एप्रुभल दिएन, एन्फाको कम्पिटिसन डिरेक्टरले चाहिँ भन्नुभयो भन्न मिल्छ?
होइन, यसमा कति कुराहरूमा कन्ट्राडिक्ट पनि देखियो। अब फिफाले एप्रुभल दिइरहेको छ यो म्याचको लागि होइन, फिफाको टायर भरेरै खेल्या हो। अब साफको टुर्नामेन्ट पनि अब यो साफको होम अर अवे भनेर 3 म्याच यहाँ र 3 म्याच अर्को अन्य देशमा गरेर त्यो म्याचको पनि सेड्युलहरू भइरहेको छ र साफ क्लब च्याम्पियनसिपको पनि भइरहेको। तर एएफसीको कम्पिटिसनको लागि चाहिँ होइन, एएफसीले योभन्दा अगाडि पनि कम्पिटिसन नेपालको म्याच खेल्नको लागि अयोग्य भने फेरि एएफसीकै म्याच कमिसनर आएर तपाईँको पारो एफसी र मच्छिन्द्रको म्याच चाहिँ यहाँ भएको छ हेर्नुहोस् होइन। त्यसरी चाहिँ त्यो निर्णयहरू एएफसीको कतिपय अवस्थामा त्यो निर्णयहरू चाहिँ अलिकति यो टुर्नामेन्टको रिक्वायरमेन्ट चाहिँ एएफसीले अलिक धेरै नै मागेको हो कि नेपालमा अब धेरै वर्ष अघिदेखि यही रङ्गशालाको यही सिटमा यही सबै कुराहरू भइराख्दाखेरि पनि अहिले चाहिँ उसको रिक्वायरमेन्ट चाहिँ फुलफिल हुन नसकेका हो होइन। तर फिफा टायर फर्म भर्दाखेरि फिफाले चाहिँ कुन रङ्गशालाको नेम अफ the stadium पनि लेख्न पर्ने हुन्छ, दशरथ स्टेडियम लेखेर नि त्यो फर्म चाहिँ एप्रुभ भएको हुन्छ हेर्नुहोस्। यसरी बुझ्नु।
भनेको एएफसी चाहिँ नेपालको सन्दर्भमा अलिक बायस भयो भन्नुहुन्छ।
बायस भएर म भयो भनेर त नभनौँ, नेपाल मात्र होइन धेरै कन्ट्रीहरू कति कन्ट्रीहरूमा चाहिँ अब यो एएफसीको त
तपाईँले भन्नुभयो नि यो भुटानको पारोको र यो हाम्रो मच्छिन्द्रको गेम चाहिँ एएफसीको म्याच कमिसनरले दिनुभयो, अनि अब यो अहिले एएफसीको दिनुभयो भने एएफसीले चाहिँ नेपालमा हकीमा डबल स्ट्यान्डर्ड देखायो, तपाईँको भनाइ चाहिँ त्यही रह्यो त।
म होइन, त्यो पनि रहेन। अब एएफसीले यहाँनिर कस्तो कि केही महिना अगाडि मात्र होइन एएफसीले एउटा सर्कुलर गरेर के भने कि अब आर्टिफिसियल टर्फमा चाहिँ टप लेभलको फुटबल चाहिँ नहुने भनेर पनि सर्कुलर गर्यो। अहिले भुटानको आर्टिफिसियल टर्फ अन्य देशको आर्टिफिसियल टर्फमा पनि म्याच हुन टप लेभलको म्याच एसियन कपको म्याचहरू चाहिँ गर्न नपाउने भन्ने किसिमको सर्कुलर चाहिँ आयो होइन। त्यस कारणले एएफसीको ले चाहिँ आफ्नो रेगुलेसनमा चेन्जेसहरू गरेर आफ्नो रिक्वायरमेन्टलाई चाहिँ बढाउँदाखेरि चाहिँ हामीलाई समस्या पर्न गएको, त्यसरी बुझ्न पर्ला।
दाइ, एएफसीले चाहिँ यो 25-26 सिजनदेखि चाहिँ जुन नयाँ स्टेडियमको लागि चाहिँ गाइडलाइनहरू चाहिँ जुन अहिले लेटेस्टली तोकेको छ, जस्तो अबदेखि चाहिँ मेजर इभेन्टहरू चाहिँ टर्फमा खेलाउन पाइँदैन, ग्रासमा मात्रै खेल्न पाइन्छ भन्ने जुन छ नि, त्यो सँगसँगै चाहिँ के अब नेपालको एफएले चाहिँ अबदेखि एएफसीको रिक्वायरमेन्ट कहिले पनि फुलफिलै गर्न नसक्ने अवस्थामा पुग्यो हो?
होइन, हामी अब एएफसीको रिक्वायरमेन्ट फुलफिल गर्ने अवस्थामा चाहिँ पुग्छौँ होइन। कुन बेलामा भने अब दशरथ रङ्गशाला त परिषदसँग छ, परिषदसँग सहकार्य गरेर उसको रिक्वायरमेन्टहरू यही रङ्गशालामा पुरा गर्न नसक्ने पनि होइन हेर्नुहोस् होइन, पुरा गर्न सकिन्छ हेर्नु। तपाईँले भन्नुभएको जस्तै अब एएफसीले यो सेप्टेम्बरबाट चाहिँ अर्को रेगुलेसन चाहिँ इस्यु गर्दैछ होइन, रेगुलेसन इस्यु गर्दैछ अहिले यो अहिले सेप्टेम्बरबाट चाहिँ त्यो रेगुलेसनको क्राइटेरिया, त्यो रेगुलेसनमा भएको कुराहरू चाहिँ फुलफिल गर्यो भने चाहिँ यो भइरहेको हुन्छ हेर्नुहोस्।
जस्तो अब केही समयमा यहाँ चाहिँ वुमेन्स क्लब च्याम्पियनसिप साफको हुने भन्ने कुरो भइरहेछ, त्यसमा पनि आउने म्याच कमिसनरहरू सबै एएफसीले नै पठाएका म्याच कमिसनरहरू हुन्। अब उनीहरूले चाहिँ एएफसीको लागि चाहिँ कुनै पनि गेम खेलाउनलाई चाहिँ यो
त्यही प्रश्न त्यही नै भएको छ। अब साफको टुर्नामेन्टहरूमा एएफसीकै म्याच कमिसनरहरूलाई एपोइन्ट गरेको हुन्छ, एसाइनमेन्ट दिएको हुन्छ, तर ती म्याच कमिसनरहरूले र दशरथ रङ्गशालामा साफको म्याच चाहिँ अपरेट गरेर गएको हुन्छ, कन्डक्ट गरेर गएको हुन्छ, तर एएफसीको म्याचको लागि चाहिँ ती म्याच कमिसनर एएफसीको म्याच कमिसनरहरूले चाहिँ रिक्वायरमेन्ट पुग्दैन भन्ने किसिमको कुराहरू गर्नुहुन्छ। हेर्नुहोस्, त्यो चाहिँ प्रब्लम, त्यो समस्या रहेको छ। हेर्नुहोस्,
यो पालिको बजेटमा मैले थाहा पाएअनुसार यो दशरथ रङ्गशालालाई स्तरोन्नति भनेर सरकारको बजेट छुट्याएको छ सकिन अमाउन्ट होइन। त्यसमा एन्फाले अहिले चासो नलिया हो कि जगतमा नयाँ स्टेडियम आउने चाहिँ चाहिँदैन भन्ने विचार छ।
के प्रश्न यो यसपालि नेपाल सरकारको बजेटमा बजेट एलोकेट गरेको छ, तर हामीले एन्फाले चासो, एन्फाको चासो त एन्फाको चासोको कारणले गर्दाखेरि नि दशरथ रङ्गशाला चाहिँ यति सुरक्षित र संरक्षित भइरहेको हो। त्यो मैदानको अवस्थादेखि लिएर यदि एन्फाले चासो नलिएको भयो भने त यहाँ त स्कुलको प्रोग्रामदेखि लिएर विभिन्न भएर मैदानको अवस्थादेखि खेल्न नहुने भइसकेको हुन्छ। एन्फाले त्यसमा चासो राखिरहेको छ र एन्फाले परिषदसँग सहकार्य गरिरहेको छ। हेर्नुहोस्,
अहिले परिषदसँग सहकार्य भएको चाहिँ के के कुरा भयो?
परिषदको सहकार्यमा अहिलेलाई चाहिँ हामीले यो ग्रास मेन्टेन ग्राउन्डको नै मुख्य कुराहरू, ग्राउन्ड खेल मैदानको नै संरक्षण गरेका छौँ। हेर्नुहोस् होइन, सबैभन्दा पहिला त खेल मैदान राम्रो हुनु पर्यो, खेल मैदानको हो। अब अन्य कुराहरू अब यो प्यारापिटमा मिडियाको एक्सेसदेखि लिएर भिआइपी र दर्शकको एक्सेस सँगै हुन नहुने होइन, सिटमा ब्याकमा त्यो पछाडि राख्न पर्ने होइन, ब्याक सपोर्ट राख्न पर्ने, ती कुराहरूमा चाहिँ यो परिषदलाई चाहिँ एन्फाले जानकारी गराइसकेको छ र अब परिषदले स्वीकृति दिइसकेपछि ती कार्यहरू पनि हुन्छ। अब यो वर्ष 25मा दुईवटा म्याच बाँकी भए पनि नेपाल र भियतनामको, नेपाल र मलेसियाको छ। 31 मार्च 2026मा नेपाल र लाओसको म्याच छ। अहिलेदेखि तयार गऱ्यो भने हामी साफको म्याचहरूको लागि र नेपाल र लाओसको म्याचको लागि चाहिँ हामी स्टेडियम चाहिँ मा खेलाउन सक्ने हुन्छौँ।
यो अहिलेसम्म चाहिँ दशरथ स्टेडियममा मिक्स जोनको अहिलेसम्म चाहिँ त्यो लागू गरेको मैले देखेको छैन। विगतमा एकचोटि चाहिँ लागू गर्न खोजिएको थियो, तर केही हदमा चाहिँ पार्सियली मात्रै भयो। जस्तो 2012मा चाहिँ एएफसी च्यालेन्ज कपको फाइनल जुन नेपालमा भयो, त्यतिखेर चाहिँ पार्सियली मात्रै मिक्स जोन युज भयो। यदि मिक्स जोन युज गर्ने हो भने चाहिँ एएफसीले चाहिँ त्यहाँ केही कुराहरू बार्गेन गरेको जस्तो देखिन्छ, किनभने मिक्स जोनै छैन यो स्टेडियममा कसरी हामीले चाहिँ प्लेयरलाई आउन दिने, कसरी चाहिँ हामीले भिआइपीलाई आउन दिने, कसरी स्पेक्टेटरलाई आउन दिने, इभन मिडिया पर्सन पनि त्यसरी नै आउँछन् र एउटा फिल्डमा काम गर्ने फोटोग्राफरहरूलाई पनि मिक्स जोन भएर पनि छिर्नुपर्ने हुन्छ, जबकि मिक्स जोन भनेर सबभन्दा रेस्ट्रिक्टेड एरिया हुन्छ। त्यो नै नभएको अवस्थामा चाहिँ यहाँ फुटबल गर्न सक्ने अवस्था छैन भनेको छ र यसलाई चाहिँ कसरी सुधार गर्ने हो?
मैले अघि भनिहालेँ, यो मिक्स जोनको लागि चाहिँ अब प्लेयरको ड्रप अफ पोइन्ट जुन हुन्छ, ड्रप अफ पोइन्टदेखि ड्रेसिङ रुमको सम्मको लागि हामीले जुन मिक्स जोन भनेर बुझ्छौँ होइन, त्यो समस्या हल गर्नको लागि नै अब ड्रप अफ पोइन्टमा हाम्रो यो गेट अगाडि रहन्छ भने प्लेयर पनि अन्य यो भिआइपीदेखि अन्त्यमा पनि त्यही गेटमा हिँड्नबाट प्रवेश गर्न पर्दाखेरि मिक्स जोनको समस्या रहेको। अब यो दशरथ रङ्गशालामा चाहिँ हामीले चाहिँ यो प्यारापिटमा यो त यो भिआइपी गेटलाई पनि युज गरेर मिक्स जोन बनाउने हो भने त्यो समस्या हल हुनसक्छ। अब त्यसको चाहिँ हामी वर्कआउट चाहिँ गर्दैछौँ। मिक्स जोन क्रिएट गर्नलाई चाहिँ कहाँबाट हामीले चाहिँ प्लेयरलाई एक्सेस दिँदाखेरि चाहिँ सहज हुन्छ, त्यो बनाउँदैछौँ।